अब चाहिँ नि कडाइको साथ प्रस्तुत हुनुको विकल्पै छैन। अब हेर्नुहोस्, प्रहरीहरूले सुरक्षाकर्मीहरूले त्यस्तो अवज्ञा गर्दै गर्दैन कि गर्छ, आफ्नो दायित्व पुरा गर्छ। हेर्नुहोस्, मुद्दा दर्ता गर्छ, त्यही हेर्न बाँकी छ। दर्ता गरेपछि अनि उहाँहरूलाई चाहिँ नि पक्राउ सोधपुछको दायरामा ल्याउला उहाँहरूलाई। कसैले भनेको सुन्नु भएको छ? विदेशी को, कुन शक्ति हो, त्यो शक्तिको नाम संस्था खुलाउनु भएको छ उहाँहरूले। एउटा चाहिँ फन्डा चाहिँ नि फ्याँकिदियो विदेशीको हात छ भनेर। कसको हात, के कारणले हात छ? सत्ताबाट हटेको एक महिना हुनुहुन्न, छटपट छटपट। अब हेर्नुहोस् त, यो जेनजी भाइहरूको विद्रोहले गरेको आन्दोलनबाट सत्ताच्युत भएका पार्टीका नेताजीहरू तेस्रो दिनदेखि नै छटपट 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 उहाँलाई सुरु भयो। किनभने थाहा छ एकदम व्हाइट हुनुहुन्छ जस्तो लाग्छ। नभए उहाँ चाहिँ नि आर्थिक कारोबारमा चुक्नु भएको भए महानगरपालिकाका कर्मचारी वडा अध्यक्षले बाँकी राख्थ्यो उहाँलाई, होइन? अहिलेको परिस्थितिको लागि म ठिक छैन, बरु निर्वाचन हुने भयो भने त्यो बेलामा पार्टी खोलेर अगाडि बढाउँला भन्ने उहाँको व्यक्तिगत पनि होला केही।
तर उहाँले तपाईँ सुरक्षा संयन्त्रमा लामो समय बसेर नि काम गर्नुभयो। प्रचण्डले चाहिँ हिजो अस्ति मात्रै के भनेछन् भन्दा सिंहदरबार जलिरहँदाखेरि बालुवाटारमा चाहिँ ऊहरू आन्दोलनकारी पुग्दै गर्दाखेरि शीतल निवास जल्दै गर्दाखेरि जोगा नजोगाएको सेनाले हामी चाहिँ कसरी बाँच्यौँ या यो भूराजनीतिको कारणले बाँचेको कि भन्ने किसिमले सुरक्षा निकायमाथि नै प्रश्न उठाएछन्।
होइन, एउटा कुरा त के छ भन्दाखेरि सुरक्षा निकायसँग त उहाँहरूको त पहिलेदेखि नै द्वन्द्व हो नि, होइन? सुरक्षा निकायसँग अझ खास गरेर नेपाली सेनासँग त उहाँहरूको पहिलेदेखि नै तपाईँको जतिसुकै सत्तामा चाहिँ भएको बेला, होइन, एउटा हेर्दाखेरि राम्रो सम्बन्ध देखिएको जस्तो देखिए तापनि भित्री रूपमा त उहाँहरूको बिचमा तिक्तता आजको मितिसम्म पनि छ नि। द्वन्द्वको बेलामा चाहिँ नि भएका विवादहरू चाहिँ हेर्नुहोस्, होइन, सरकारको भूमिका, होइन, आर्मीको रोल त्यो बेलाको, होइन, र माओवादीहरूको त्यो बेला चाहिँ आउने अभिव्यक्तिहरू हामीले हेरौँ, होइन, कता कता नमिलेको जस्तो पहिले पनि देखिन्थ्यो। त्यसले गर्दा अब के अरे प्रचण्डजीले त भन्नु भयो नि जुन कुरो, त्यसमा चाहिँ मलाई चाहिँ आश्चर्य चाहिँ नि लागेन। हेर्नुहोस्,
प्रधानमन्त्री पूर्व प्रधानमन्त्री प्रचण्डको त्यो अभिव्यक्ति सामान्य हो।
हजुर, होइन, मलाई त्यस्तो लाग्दैन। उहाँहरू त अब परिस्थिति अनुसार चाहिँ बोल्ने हो उहाँहरूले, होइन, नेताहरू त्यही हो। हामीले प्रचण्डजीलाई मात्रै किन भन्ने, सबै त्यही हो, सबैले।
केपी शर्मा ओलीको जुन गुन्डुमा बसेर पनि जुन हुङ्कार छ नि, कतिपयले त्यसलाई अहङ्कार पनि भनिरहेछन्।
हजुर, हो, एकदम हो। त्यो जतिसुकै जेसुकै उहाँले भने तापनि जनताले त्यो चाहिँ नि विश्वास गर्ने अवस्था छ त अहिले? केही व्यक्ति, होइन, केही पात्र, केही राजनीति के अरे पोलिटिक्सको शीर्ष स्थानमा बसेका व्यक्तिहरूकै कारण मुलुकले यो नियति भोग्नु परेको हो नि, त्यसमा कुनै दुई मत छ?
तर अधिकांश नेताहरूको अहिलेको ओपिनियन हेर्ने भने, भोइस हेर्ने भने यो विदेशीको डिजाइनमा भयो भनिरहेछन्।
छैन नि। हजुर, हो, उहाँहरूले भन्नुहुन्छ उहाँहरूको खेती हो, उहाँहरूको यो व्यापार हो, राजनीतिमा यो व्यापार पनि चाहिँ उहाँहरूले जोड्नुहुन्छ। कसैले भनेको सुन्नु भएको छ? विदेशी को, कुन शक्ति हो, त्यो शक्तिको नाम संस्था खुलाउनु भएको छ उहाँहरूले आजसम्म? छैन नि। एउटा चाहिँ फन्डा चाहिँ फ्याँकिदियो विदेशीको हात छ भनेर। कसको हात, के कारणले हात छ, किन छ, त्यो उहाँहरूले कसैले पनि त खोल्नुहुन्न। यो उहाँहरूको खेती हो, व्यापार हो। हेर्नुहोस्, अरू मैले यसलाई नौलो रूपमा लिएकै छैन। हेर्नुहोस्,
एकजना पत्रकारले सामाजिक सञ्जालमा आएर आफ्नो युट्युब प्लेटफर्ममा आएर मेरो ज्यानको सुरक्षा हुन्छ भने मसँग विभिन्न प्रमाण छन्, विशेष गरी प्रधानमन्त्रीलाई राति 2 बजे 3 बजे एमबिसीका मान्छे आएर भेट्छन्, मैले भनेको कुरा विश्वास लाग्दैन, यति यति गतेको चाहिँ बालुवाटारमा त सिसी क्यामेरा फुटेज होला, त्यो सार्वजनिक गर्नुहोस् भन्ने किसिमको अभिव्यक्ति दिन्छन्। र एउटा टिओबी भन्ने टी सर्टमा त्यो लेखिएको रहेछ, यो के हो, यसको मिनिङ के हो, मलाई चाहियो भन्ने किसिमले उनले सार्वजनिक गरिरहेछन्।
हो हो हो,
यो चाहिँ के हो खास? त्यसलाई कतिपयले तिब्बतीय ब्लड भन्ने, ओरिजिनल ब्लड भन्ने आएर रहेछ।
मैले हो, अब अहिले के छ भन्दाखेरि तपाईँको अब प्राइम मिनिस्टरज्यूले राति चाहिँ नि कति कति बजे चाहिँ नि जानुहुन्छ दूतावासमा र बालुवाटारमा पनि दूतावासका मान्छे आउँछन् भन्ने कुरो उहाँले बोलिरहेको मैले पनि सोसियल साइटमा हेरेको थिएँ, सुनेको थिएँ, होइन। अब त्यस्तो कुराहरू हो भने, यथार्थ हो भने किन हो? खण्डन त आउनुपर्छ नि, नागरिकलाई सुसूचित हुने अधिकार त छ नि। जेनजी नयाँ पुस्ताले, डिजिटल युवाहरूले बनाएको सरकार हो यो, होइन। त्यो जेनजी पुस्ताहरूले यो कुरालाई यदि हो भने संज्ञानमा लिएका छन् त, छन् भने त्यो चाहिँ नि उहाँले नै बनाएको चाहिँ नि प्राइम मिनिस्टरलाई सोधेका छन् त, के हो यसको चाहिँ नि निहितार्थ के हो होइन? यदि उहाँ चाहिँ गएको हो अथवा लैनचोरबाट आएको हो भने सत्यता के हो, त्यो आउनुपर्छ। मिडियाकर्मीले बोलिसकेपछि त्यो लाखौँले चाहिँ हेर्छन् के, अहिलेको चाहिँ नि डिजिटल युग हो यो, लाखौँले हेर्छन्। त्यसले गर्दा नयाँ सिराबाट अगाडि बढिरहेको सरकारको चाहिँ नि विपक्षमा हिजोको नेताहरूको जस्तै चाहिँ नि ट्याग लाग्ने चाहिँ नि समाचारहरू आयो भने त्यसको खण्डन गर्न पर्छ कि पर्दैन? खण्डन भन्दा पनि वास्तविकता आउन पर्छ कि पर्दैन, त्यो जरुरी छ। र अर्को तपाईँले भन्नुभयो नि के अरे टिओबी होइन, टिबेट के अरे ओरिजिनल ब्लड भन्ने होइन, टिब्बत ओरिजिनल ब्लड भन्ने।
बी ब्लड भन्ने कुरा आइरहेछ
अब के अरे एउटा आश्चर्य पनि लाग्छ कहिलेकाहीँ होइन, किनभने आजसम्म प्राइम मिनिस्टरलाई तपाईँको नयाँ सरकार बन्दाखेरि होइन बधाई नदिएको हाम्रो दलाई लामाजीले होइन बधाई दिनुभयो होइन।
दलाई लामा
अब सुदनजीलाई पनि धेरै, जुन तपाईँले सुरुमै भन्नुभयो, सुदनजीलाई पनि यही व्यक्तिसँग चाहिँ नि जोडेर चाहिँ नि हेरिन्छ होइन। अब त्यही व्यक्ति के अरे कै नाममा चाहिँ नि फेरि टी सर्ट लगाएको व्यक्तिहरू आन्दोलनमा देखियो होइन। यो त के छ भन्दाखेरि जनताले जुन चाहिँ नि के अरे आरोप लगाइरहेछन् नि, त्यो आरोप जुन आशंका भनौँ न, आशंका भन्नुहोस् कि आरोप लगाइरहेछन्, त्यो आरोपलाई विभिन्न परिस्थितिजन्य चाहिँ नि कारणहरूले चाहिँ नि पुष्टि गरिरहेछ के, त्यो कुराहरू पनि उहाँले खुलाउनु पर्छ होइन।
आशंका गरिरहेछ।
अब जेसुकै भए तापनि राम्रो कामको लागि, परिवर्तनको लागि युवाहरू अगाडि बढ्नु भएको छ होइन। हामी सबै नेपालीले वाच गरेर उहाँको राम्रो कामहरूलाई हामीले सपोर्ट गर्नु पर्छ होइन। भर्खरका युवाहरू हो, मैले अघि नै तपाईँलाई भने नि, हिजोको दिनमा तपाईँहरू जुन संस्थासँग आबद्ध भए तापनि अबको सरकारले गरेका काम कारवाहीहरूमा, रिजल्टहरूमा तपाईँको त्यो संस्था अथवा कुनै ब्याकग्राउन्डबाट तपाईँ आउनु भएको छ भने त्यसको गन्ध चाहिँ नि देखिनुहुन्न कि। अब मैले त्यही भएर तपाईँलाई सुरुमा पनि यो कुरा राखेँ।
यो कतिपयले फ्री तिब्बत मुभमेन्ट चलाउन खोजिरहेछ नेपालमा, यो सरकारलाई आधार बनाएर भन्ने कुराहरू आइरहेछ।
हजुर,
केही तिब्बती शरणार्थीहरूलाई चाहिँ नागरिकता दिने शर्तमा सुशीला कार्की प्रधानमन्त्री भएकी हुन् भन्ने कुरा पनि आइरहेछ। र यो सरकारले चुनाव गराउँछु भनी पनि रहेछ र सर्वदलीय बैठक पनि बस्यो, कतिपय दलहरूले आशंका पनि मानिरहेछन्। यो सरकारले चुनाव गराउन सक्छ?
पहिला कुरो त तपाईँले सुरुमा सोध्नुभयो नि, नेपालको भूराजनीति यति यति जटिल छ भूराजनीति होइन। हामी दुईटा ठुला देशको बिचमा छौँ। हामीले आफ्नो मुलुकको जमिन, हामीले आफ्नो देश अन्य देशको चाहिँ नि उसको विरुद्धमा होइन प्रयोग हुन हामी दिन्नौँ होइन, गतिविधि हुन दिन्नौँ भनेर होइन हामीले के अरे सम्झौता गरेका छौँ होइन। त त्यसले गर्दा त्यो कुरा तपाईँले नागरिकता दिने सम्बन्धमा गतिविधि भइरहेको छ भन्ने कुरामा त्यसमा कुनै पनि सत्यता छ जस्तो त मलाई लाग्दैन होइन। त हामीले पनि नजिकबाट चाहिँ नि हेरिरहेछौँ। जहाँसम्म तपाईँले निर्वाचनको कुरा गर्नुभयो, अहिले आएर अलिकति परिस्थिति चाहिँ नि अनुकूल बन्दै गएको हो कि जस्तो मलाई पनि लागिरहेछ। किनभने राजनीतिक दलहरूले पनि होइन शीर्ष नेताहरू नगए तापनि उहाँहरूका जिम्मेदार नेताहरू चाहिँ नि प्रतिनिधिको रूपमा जानुभयो। राष्ट्रपति र प्राइम मिनिस्टरज्यूले आयोजना गर्नुभएको होइन वार्तामा चाहिँ नि सहभागिता जनाउनु भएको छ। सेक्युरिटीको ग्यारेन्टी सरकारले गर्छ कि गर्दैन, पहिलो चाहिँ नि उहाँहरूले प्राथमिकता राख्नु भएको छ त्यो कुरालाई। सेक्युरिटी ग्यारेन्टी हुने भयो भने हाम्रो दल पनि चाहिँ नि निर्वाचनको गतिविधिमा सहभागिता जनाउन सक्छ। यो राम्रो सङ्केत हो। मैले त सुरुकै दिनमा तपाईँको जब आन्दोलन 23 गते भयो, 24 गते त्यत्रो चाहिँ नि क्षति भयो होइन, मैले 26, 27, 28 गतेदेखि नै बोलिरहेको थिएँ होइन। निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न गर्नको लागि पहिलो शर्त के भन्दा ठुला पोलिटिकल पार्टीहरूलाई संवादमा ल्याउनुपर्छ। हिजो जेनजीको एकजना भाइ त्यो के अरे मिराज ढुङ्गानाजीले पनि बोल्नु भएको मैले सुनिरहेको थिएँ कि पोलिटिकल ठुला पार्टीहरूको लाई चाहिँ नि हामीले बाइपास गरेर कुनै हालतमा पनि हामी चुनाव सम्पन्न गर्नै सक्दैनौँ। यो कुरा मैले 25-26 गतेबाट नै बोलेको हो कि होइन। त्यसले गर्दा ठुलो पार्टी हो होइन, जनाधार छ उहाँहरूको। अब भोलि हुने निर्वाचनमा उहाँहरूको विगतको गतिविधि हेरेर 23-24 गतेको त्यत्रो क्षति हेरेर उहाँहरूलाई चाहिँ नि चुनावमा मत देला नदेला त्यो भविष्यको गर्भमा छ। अहिले हामी कसैले पनि भन्न सक्दैनौँ होइन। अलिकति परिस्थिति मेच्योर भयो भने विश्लेषण गर्न सकिने हो होइन। अब चुनाव चाहिँ नि नहोला भन्न सक्दिनँ मैले, हुन्छ नै होइन। तर ठुला पार्टीहरू सबै राजनीतिक दलहरूको कमिटमेन्ट चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्,
तर एमाले त संसद पुनर्स्थापनालाई नै पहिलो एजेन्डा बनाउने भनिरहेछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त यो सरकारै हाउको सरकार हो, यो सरकारलाई मान्दैन हिजो अस्ति मात्रै बोल्नु भएको छ,
अब अहिले आएर चाहिँ नि उहाँले व्यक्त गरेको कुरालाई होइन गम्भीर रूपले चाहिँ नि अन्य दलहरूले लिन थालिसके। अब हाउको सरकार त होइन, उहाँले नै लिखित रूपले चाहिँ नि के अरे अहिलेको सुशीला कार्कीज्यूलाई प्राइम मिनिस्टरको लागि चाहिँ नि सिफारिस गर्नुभएको छ भन्ने कुरो त चाहिँ नि प्रचण्डले नै बोलिसके।
प्रचण्डले नै भने।
त्यही बेला नै तपाईँको सुरुमा प्राइम मिनिस्टरले शपथ लिने समयमा पनि आउटगोइङ प्राइम मिनिस्टरले लिखित रूपमा होइन समर्थन गरेरै भएको भन्ने कुरा आएको छ। मैले तपाईँलाई भने नि उहाँहरू जुनसुकै पार्टीका जुनसुकै नेताजीहरूले पनि मार्केटमा जुन कुरा खपत हुन्छ, जसलाई पिपुलले चाहिँ नि रोमाञ्चक रूपमा चाहिँ नि ग्रहण गर्छन् नि, त्यस्तै कुराहरू उहाँहरूले बोल्ने हो। हेर्नुहोस्, अब फेरि उहाँहरू आज बोलेको कुरो फेरि भोलि स्वामित्व लिनुहुन्न नि, फेरि त्यो पनि हो। किनभने उहाँहरूले नै कतिपटक बोलेको कुराहरू अडान लिएको, जस्तो उहाँ नै प्राइम मिनिस्टर हुँदा, ओलीजी नै प्राइम मिनिस्टर चाहिँ नि हुँदाखेरि विभिन्न आयोग गठन गर्ने सवालमा कुनै पनि हालतमा आयोग गठन समिति हुन्न भन्नुहुन्थ्यो कि नै, आखिर बन्थ्यो फेरि समिति। त्यसले गर्दा एक घन्टा अगाडि के बोले, एक घन्टा पछाडि त्यो चाहिँ नि अभिव्यक्तिको स्वामित्व उहाँहरूले लिनुहुन्न।
यो अहिले बनाएको जाँचबुझ आयोग छानबिन समिति पनि म मान्दिनँ।
हेर्नुहोस्,
त्यो उहाँ चाहिँ पहिले पूर्वाग्रही हुनुहुन्थ्यो, पहिले उसलाई समात्नुपर्छ भन्नुहुन्थ्यो गौरीबहादुरको आयोग म मान्दिनँ भनिसक्नुभयो।
होइन, गौरीबहादुर कार्कीको श्रीमानले पहिला आयोगमा बस्नुभन्दा अगाडि तपाईँले भने जस्तो उहाँहरूले चाहिँ तत्काल कारवाही गर्नुपर्छ, समाउनुपर्छ भनेर जुन अभिव्यक्तिहरू उहाँले आफ्नो सोसियल साइटमा होइन व्यक्त गर्नुहुन्थ्यो अरे, मैले त पढेको छैन होइन, मैले उहाँको चाहिँ हेरेको छैन। अब त्यो यो पदमा आइसकेपछि कसैलाई चाहिँ नि दोहोरो दृष्टिले हेर्न त कहाँ मिल्यो र? हिजोकै कुरालाई आधार मानेर उहाँले चाहिँ नि जबरजस्ती चाहिँ नि then the prime minister होइन गृहमन्त्रीहरूलाई फसाउँछु भन्ने हिसाबले त उहाँले अब यो पदमा रहेर चाहिँ नि गर्न पनि मिल्दैन र गर्नुहुन्छ होला जस्तो पनि लाग्दैन। अब हिजो चारचोटि प्राइम मिनिस्टर तीन चारचोटि भएको व्यक्तिले म आयोगै मान्दिनँ, संविधानै मान्दैन, कुनै पनि चाहिँ नि राज्य संयन्त्रलाई नै म मान्दिनँ भन्न सुहाउँदैन कि उहाँहरूलाई, होइन सुहाउँदैन। किनभने एउटा हिजो उहाँहरूले नै कति आयोगहरू बनाउनु भएको छ, तीन चार पटक।
उहाँले त यो संविधान अनुसार बनेकै सरकार होइन, यो सरकारलाई किन मान्ने भनिसक्नुभयो।
अब भन्नुहुन्छ, अब उहाँहरूको पालामा पनि दुई दुईचोटि संसद चाहिँ नि विघटन भएकै हो होइन, पछि रिस्टेट चाहिँ नि गरिदियो कोर्टले होइन। भन्नुहुन्छ संवैधानिक गाँठो फुकाएरै बनेको सरकार हो जस्तो मलाई लाग्छ होइन। एउटा चाहिँ नि प्राइम मिनिस्टर के अरे राष्ट्रपतिज्यूले होइन संवैधानिक कानुनका ज्ञाताहरूलाई राखेर होइन विश्लेषण गरेर व्याख्या गरेर त्यसैको आधारमा उहाँहरूले सुझाएको सुझावको आधारमै चाहिँ नि गभर्मेन्ट बनेको जस्तो मलाई लाग्छ होइन। म त कानुन संवैधानिक कानुनको विद्यार्थी होइन, अलिअलि कानुन बुझ्छु होइन। त्यसले गर्दा अब आरोप लाग्छ उहाँहरूले कालान्तरमा उहाँ मात्रै होइन धेरै नेताजीहरूले यस्ता अभिव्यक्ति चाहिँ नि दिँदै चाहिँ नि हिँड्नुहुन्छ। यदि परिस्थिति आफ्नो प्रतिकूल छ भने यस्तो अभिव्यक्ति आउँछ, प्रतिकूल छैन अनुकूल छ भने फेरि सबै कुराहरू चाहिँ नि छोपिन्छन्। हेर्नुहोस्, यो अवस्था छ।
तपाईँ त प्रहरीमा लामो अनुभव पनि छ, एक किसिमले माथिल्लो तहमा बसेर काम गर्नुभयो।
हजुर,
अहिले प्रहरीलाई एउटा प्रश्न पनि उठिरहेछ, ओलीलाई रमेश लेखकलाई पक्राउ गर्न चाहिँ प्रहरीलाई केले छेकिरहेछ, किन डराइरहेछ प्रहरी, किन खुट्टा कामिरहेछ भन्ने सामाजिक सञ्जालमा त टिप्पणीहरू तपाईँले पनि हेर्नुभयो होला। यो चाहिँ के हो खास? पक्राउ एउटाले उजुरी दिन्छ, त्यो आयोगमा पुग्छ, आयोगले फेरि फिर्ता पठाइदिन्छ, यो के जुवारी चलिरहेछ?
मैले हो म अलि अगाडि जान चाहेँ।
जब प्रहरी महानिरीक्षकज्यूले अहिलेको परिस्थिति प्रतिकूल रहेको हुँदा आयोगको चाहिँ नि प्रतिवेदन चाहिँ नि कुरौँ, अहिले नै जाहेरी दर्ता नगरौँ, गर्ने अवस्था आयो भने म राजीनामा दिन्छु भन्नुभयो भनेर जुन हौवा भयो नि, मैले त्यही बेला मिडियामा मैले के भनेको थिएँ, प्रहरी महानिरीक्षकज्यूले यस्तो अभिव्यक्ति दिँदै दिनुहुन्न, हामी अनुशासित सङ्गठनको सदस्य प्रहरी भनौँ होइन, सुरक्षा फौज चाहिँ नि अनुशासित सङ्गठनको सदस्यहरू हो, अरू जस्तो अन्य प्रकृतिको सर्भिस होइन, यो विशेष प्रकृतिको सर्भिस हो। अनुशासनले हामी बाँधिएका हुन्छौँ, सरकारले जस्तो निर्देशन दिन्छ त्यो निर्देशन हामी पालना गर्छौँ। प्रहरी महानिरीक्षकज्यूले यस्तो भन्नुभयो भनेर जुन एउटा चाहिँ नि तपाईँको माहौल तताइएको छ, यो कुनै हालतमा चाहिँ नि होइन भनेर मैले बोलेको थिएँ। आखिर हिजो हेडक्वार्टरबाट अभिव्यक्ति पनि आयो होइन। प्रहरीहरूले सुरक्षाकर्मीहरूले त्यस्तो अवज्ञा गर्दै गर्दैन कि गर्छ, आफ्नो दायित्व पुरा गर्छ। हेर्नुहोस्, जहाँसम्म तपाईँले भन्नुभयो नि दर्ताको चाहिँ नि कुरो होइन, अब महान्याय के अरे आयोग त्यो राज्यले गरेको दमन होइन, राज्यले गरेको दमनको बारेमा सचित्र होइन, प्रमाणसहित सचित्र राख्नको लागि बनेको हो त्यो न्यायिक आयोग होइन। न्यायिक आयोगले फ्याक्ट चाहिँ नि सङ्कलन गर्छ, केलाउँछ, विश्लेषण गर्छ, मूल्याङ्कन गरेर अनि तपाईँको कसको कुन तहको कसुर थियो भन्ने कुरो उहाँहरूले प्रतिवेदन दिने हो। मुद्दाको अनुसन्धान गर्ने, पहिला त मुद्दा दर्ता गर्ने, मुद्दाको अनुसन्धान गर्ने निकाय नै होइन त्यो, त्यो गर्ने भनेकै नेपाल प्रहरी हो, त्यो बाहेक कुनै संस्था होइन। त त्यही भएर एउटा के हो भन्दाखेरि आयोगले चाहिँ नि रिपोर्ट दिँदासम्म कुरौँ न, किनभने यस्तै प्रकृतिको अपराध हेर्नलाई नै आयोग के अरे फ्याक्ट चाहिँ नि फाइन्डिङ गर्नको लागि नै चाहिँ आयोग बनेको भन्ने थियो। त्यो आयोगमा त्यही भएर चाहिँ नि जाहेरी गएको होला, जाहेरी फेरि तपाईँको प्रहरीलाई नै आयो होइन। फौजदारी प्रकृतिको कुनै पनि मुद्दा दर्ता र अनुसन्धान चाहिँ नि प्रहरीले नै गर्न सक्छ, यसमा आयोग चाहिँ नि बाधक हुँदैन भनेर चाहिँ फेरि आयो निवेदन है। अब निवेदनमा मैले सुने अनुसार, मैले न्युजहरू हेरे अनुसार राज्य विरुद्ध र चाहिँ नि तपाईँको मानवता विरुद्धको अपराधमा जाहेरी गएको छ होइन। राज्य विरुद्धको अपराध चाहिँ नि कस्तो कस्तो हो भन्ने कुरा फौजदारी अपराध संहिता 2074 मा प्रष्ट छ होइन। तर मानवता विरुद्धको चाहिँ नि अपराध को बारेमा स्पष्ट तवरले परिभाषित होइन र व्याख्या गरेको चाहिँ नि मलाई पनि लाग्दैन। मैले तपाईँहरूलाई भनेको थिएँ नि, त्यही भएर कुन कानुन आकर्षित हुन्छ, जाहेरी चाहिँ नि फर्केकै दिन के, जाहेरी फर्केकै दिन मिडियाले सोद्धाखेरि मैले भनेको थिएँ यो सम्बन्धमा प्रहरीले को चाहिँ नि इमिडिएट कानुनी सल्लाहकार भनेको सरकारी वकिल हो। सरकारी वकिल साहब पनि लाई पनि चाहिँ नि कन्फ्युज भयो भने उहाँभन्दा माथिल्लो कार्यालय छ, प्राइम मिनिस्टरको कानुनी सल्लाहकार महान्यायाधिवक्ता उहाँहरू हुनुहुन्छ। त्यो बडीहरूसँग अनुसन्धान टिमले के अरे तपाईँको सुझाव माग्छ होइन, यो सम्बन्धमा कस्तो किसिमको चाहिँ नि कानुनका दफा आकर्षित चाहिँ नि हुने हो भनेर होइन सोधेर अनि त्यसपछि चाहिँ नि कानुनी उपचारतर्फ लाग्छ होइन। त्यही अवस्था चाहिँ नि अहिले पनि छ जस्तो मलाई लाग्छ।
जुन हिसाबले कतिपयले अहिले तुलना पनि गरिरहेछन् रवि लामिछाने जो सभापति थिए, उपप्रधानसहित गृहमन्त्री भएका मान्छे, उनलाई समात्न चाहिँ प्रहरीले बेडसम्मै पुग्यो, तर त्यत्रा मान्छे मरेछन्।
हजुर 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 हजुर।
गृहमन्त्री तत्कालीन प्रधानमन्त्रीलाई समात्न चाहिँ किन रोकिरहेछ, कि राज्य सत्तामा चाहिँ उनीहरू जो छन् अहिले भन्ने प्रश्न पनि गरिरहेछन्।
एउटा राम्रो प्रश्न सोध्नुभयो। रविजीको हकमा के भयो भने रविजीको हकमा बेडसम्म प्रहरी समाउनु जानुभन्दा अगाडि नै त्यो मुद्दा अदालती प्रक्रियाभित्र प्रवेश गरिसकेका थियो हो। खालि हतार भयो त्यहाँ, भोलि गएको पनि हुन्थ्यो, गएको पनि त हुन्थ्यो नि। अब उहाँले चाहिँ नि तपाईँको उपलब्ध प्रमाणमाथि हस्तक्षेप गर्ने अवस्था पनि थिएन, भागेर जाने अवस्थामा पनि उहाँ चाहिँ नि हुनुहुन्थेन होइन। न्यायिक प्रक्रियालाई सघाउनु भइरहेकै थियो, अनुसन्धानको प्रक्रियामा त्योभन्दा अगाडि प्रवेश भइसक्नु भएको थियो होइन। त्यो कारणले गर्दाखेरि अब उहाँलाई चाहिँ समाउन गयो, अब प्राविधिक त्रुटि त त्यहाँ भयो, भोलि बिहान पनि गएको भए हुन्थ्यो होइन। तर उहाँहरूको हकमा फ्रेस चाहिँ नि जाहेरी हो नि त, फ्रेस जाहेरी हो। अब जाहेरीसँग एउटा तपाईँलाई म जानकारी गराउँ, अहिले पनि धेरै मुद्दाहरू माधव नेपालजीको मुद्दा, यो तपाईँको भिजिट भिसावाला मुद्दा अन्य पनि छन्, यहाँलाई थाहा छ। ती मुद्दाहरूको मुद्दा दर्ता हुने बित्तिकै यी नेताजीहरूलाई समातेको त थिएन नि, यही सहसचिव यी के अरे उहाँलाई समातेको चाहिँ नि थिएन नि त, माधव नेपालजीलाई पनि थिएन।
पतञ्जलिमै समात्यो
अन्तिममा मुद्दा चाहिँ नि अनुसन्धान गरेर जाँदा पक्राउ चाहिँ नि गर्नुपर्ने अवस्था आयो होइन। त्यसपछि चाहिँ नि हुन त माधव नेपालजीकोलाई बिचमा बयान पनि लियो क्यारे होइन, बयान लिएर अनि लास्टमा चाहिँ नि उहाँलाई के अरे अदालतसम्म चाहिँ नि लिएर गयो विशेषमा होइन, लिएर गएर अदालतले नै धरोटीमा छोडिदिएको।
धरौटीमा छोड्यो।
अब उहाँहरूको सम्बन्धमा मलाई लाग्छ पहिलो सुरु त मुद्दा कुन आकर्षित हुने त्यो नै निर्कोल चाहिँ नि गर्नुपर्ने होला नि त। फौजदारी प्रकृतिको अपराध भएको छ, त्यहाँ घटेको छ, निर्मम हत्या पनि हत्या जस्तै छ नि भनौँ न, अन्तिम बल प्रयोग चाहिँ नि गर्दाखेरि अलिकति नमिलेको त्यहाँ देखियो होइन, घोडामुनि हान्नुपर्ने संवेदनशील पार्ट्सहरूमा लाएको छ, अनि त्यो अवस्था थियो त अन्तिम बल प्रयोग गर्नुपर्ने होइन। त्यो सम्पूर्ण कुराहरू त अब अनुसन्धान छानबिनको विषय नै भयो होइन। त्यसले गर्दा अहिले चाहिँ नि प्रहरीले अब मुद्दा चाहिँ नि कुन मुद्दा दर्ता गर्छ त्यही हेर्न बाँकी छ। दर्ता गरेपछि अनि उहाँहरूलाई चाहिँ नि पक्राउ के अरे हिरा के अरे सोधपुछको दायरामा ल्याउला उहाँहरूलाई। त्यो अवस्थासम्म त अब हामीले पनि वाच गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले पनि हामीले प्रहरीलाई गोली हान्न आदेश दिएको छैनौँ, हामीबाट कुनै आदेश भएको छैन भन्ने किसिमले बोलेका छन्।
हजुर,
यो के हो?
हो यही हो, मैले बोलेको छु यो अब आयोगको काम हो कि आयोगको काम हो। तलदेखि अस्ति तपाईँले पनि हेर्नुभयो होला, फिल्ड कमान्डरहरूदेखि नै सोधपुछ बयान लिने क्रम सुरु भएको छ। अब यो लिङ्क चाहिँ नि जोड्दै जान्छ कि आधिकारिक व्यक्ति त सिडिओ उसलाई चिन्दैन, प्राइम मिनिस्टरलाई पनि चिन्दैन, अहिलेको प्राइम मिनिस्टरलाई पनि चिन्दैन कि स्थानीय प्रशासन ऐनले उहाँहरूलाई चिन्दैन, उहाँहरूले आदेश चाहिँ नि दिन मिल्दैन। अब then the prime minister होइन, ओलीजी भयो, गृहमन्त्रीजी भयो होइन, अब उहाँहरूसँग यही तल्लै तहबाट चाहिँ नि छानबिन हुँदै बयान लिँदै जाँदा उहाँहरूको भूमिका के थियो अनि त्यहाँ गएर चाहिँ नि लिङ्क जोडिन्छ कि। भन्न त उहाँहरूले भन्नुभएको छ, मैले पनि सुने होइन, हामीलाई थाहा नै थिएन, परिस्थिति त्यो अवस्थामा पुगिसकेको हामीलाई थाहा नै थिएन। अब राष्ट्रिय अनुसन्धान विभाग जसले पल पलको सूचना सङ्कलन गर्छ त्यो त प्राइम मिनिस्टरकै चाहिँ नि प्रत्यक्ष मातहतमा थियो। अहिले पो अहिलेको गभर्मेन्टले चाहिँ नि गृह मन्त्रालयमा चाहिँ नि होइन को उसमा चाहिँ नि सार दियो, त्यो बेलामा त उहाँकै मातहतमा थियो। अनि पल पल त्यसरी डेभलप भइरहेको चाहिँ नि परिस्थितिको बारेमा मलाई त थाहा नै भएन भनेर त्यो दायित्व बोकेको व्यक्तिले कसरी भन्नुभयो? यही कुरा हो कि यही कुरा हो, साँच्चीकै हो त उहाँहरूले बोलेको वा कानुनी दायरा भित्र आउन नपरोस् भनेर आफ्नो भूमिकाबाट पन्छिनु भएको हो कि? त्यसैको लागि यो न्यायिक आयोगले चाहिँ नि बाहिर चाहिँ नि ल्याउला।
केपी ओलीले त चुनौती दिएका छन्,
हेर्नुहोस् हजुर,
केपी ओलीले त चुनौती दिएका छन्, मैले लिखित कसैलाई भनेको छु कि कसैलाई मौखिक भनेको छु कि त्यहाँ रेकर्ड होला बालुवाटारमा, त्यो चाहिँ सार्वजनिक गर्दै हुन्छ, म दोषी भए सजाय भन्नु तयार छु भनिसके।
होइन उहाँले हो होइन होइन मैले भने नि तपाईँलाई, उहाँले उहाँको अभिव्यक्तिमा सत्यता पनि हुन सक्ला, सत्यता हुन सक्ला, लिखित रूपले त उहाँले दिनै मिल्दैन पहिलो कुरा त होइन। अनि पहिलो कुरो उहाँले चाहिँ नि उहाँले मौखिक रूपले भन्नुभएको छ भने पनि फिल्ड कमान्डरले उहाँको आदेश पालना गर्न जरुरी छैन, किनभने स्थानीय प्रशासन ऐनले सिडिओलाई चिन्छ, गृह सचिवलाई पनि चिन्दैन। हेर्नुहोस्, त्यसले गर्दा तपाईँले भनेको कुरामा उहाँहरूको भूमिका के थियो? एउटा होनहार विद्यार्थी भाइ बहिनीहरू र अन्य व्यक्तिहरूको त ज्यान गइसक्यो, त्यो त पूर्ति हुनै सक्दैन होइन। अब उहाँहरूको भूमिका चाहिँ नि कस्तो थियो भन्ने कुरा चाहिँ नि बाहिर निकाल्न चाहिँ नि अब आयोगले चाहिँ नि निकाल्नुपर्ने हुन्छ। हेर्नुहोस्
केही नयाँ अनुहारहरूलाई चाहिँ जुन जनताले विश्वास गरेको थिए अहिले उनीहरू रक्षात्मक भएको जस्तो देखिन्छ।
हजुर, को को जस्तो
बालेन शाहहरू, यो चाहिँ के भइरह?
होइन, यो मैले तपाईँलाई भने नि, यो बालेनजीको अवस्था पहिलेदेखि नै बडा मलाई त छदम लाग्थ्यो। हेर्नुहोस् है, एकछिनमा कहाँ कुन उद्देश्यको लागि प्रकट हुन्छन् उनी, त्यसपछि गुप्तवास बसे जस्तो लाग्छ। अब त्यो सामाजिक सञ्जालमा पनि बेला बेलामा विभिन्न टिप्पणी आउने गर्छ होइन। उहाँहरू नै हो के अहिले चाहिँ नि भनौँ न, हिजोका दिनमा जनताले पत्याएर नामै नसुनेको व्यक्ति, 6 महिना अगाडिसम्म नामै नसुनेको व्यक्तिलाई काठमाडौँ महानगरपालिका जस्तो बौद्धिक जमात रहने ठाउँ होइन, बौद्धिक जमात को चाहिँ नि बाहुल्यता रहेको ठाउँबाट एक्कासी 6 महिना अगाडिसम्म नाम नसुनेको व्यक्तिले चुनाव जितेर आउनुभयो। त्यो विश्वास हो नि त जनताको, विश्वासघात कहिले पनि गर्नुहुन्न। अब हिजोका दिनमा जस्तो उहाँको चाहिँ नि ख्याति अहिले छ जस्तो मलाई लाग्दैन है। अब हामी पनि विश्लेषण गरिरहन्छौँ, भोलि फेरि चाहिँ नि चुल्लियो भने उहाँको बारेमा बोलौँला होइन। उहाँले यदि राजनीति चाहिँ नि पछिसम्म गर्न आउनु भएको हो भने एउटा उहाँको राम्रो पार्ट मैले तपाईँको मिडियामा पनि बोलेको छु, आजको मितिसम्म चाहिँ नि आर्थिक चाहिँ नि भूमिकामा उहाँ कहिले पनि सन्देह पूर्ण उहाँले चाहिँ नि गतिविधि गर्नुभएको जस्तो लाग्दैन कि होइन, एकदम व्हाइट हुनुहुन्छ जस्तो लाग्छ। नभए उहाँ चाहिँ नि आर्थिक कारोबारमा चुक्नु भएको भए महानगरपालिकाका कर्मचारी वडा अध्यक्षले बाँकी राख्थ्यो उहाँलाई, उहाँको पनि त विरोधी छ नि त। त्यसले गर्दा यो महत्त्वपूर्ण स्ट्रेन्थ उहाँसँग छ के, यसलाई अब क्यास गर्न सक्नु पर्यो नि त।
तर विदेशी शक्तिले प्रयोग गरेका रहेछन् उनलाई भन्ने कुरा त आयो नि त।
भन्छन् हो भन्छन्, अब उहाँको पनि गतिविधि मैले त्यही भएर भने तपाईँलाई सन्देहपूर्ण अब देखिन्छ नै। अब मेन्टरको रूपमा देखिनुभयो आन्दोलनको बेला, त्यसपछि हेर्नु त सहानुभूति व्यक्त गर्न जानुपर्ने, आर्यघाट जानुपर्ने, मन्त्री परिषदको
स्वयं आन्दोलनमा आएका युवाहरूले तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर आग्रह गरिरहेको थिए, त्यो स्वीकार्नु पनि भएन।
आग्रह गर्दा पनि अब उहाँले अब त्यो चुनौतीपूर्ण घडी हो, हेर्नुहोस् है, चुनौतीपूर्ण घडी हो। उहाँले महानगरपालिकाको मेयरमै सक्रिय राजनीति चाहिँ नि गरेको त मैले देखेको छैन। अब यो परिस्थितिको लागि म अहिले ठिक छैन है भनेर उहाँको व्यक्तिगत चाहिँ नि उहाँले निर्णय गरेको पनि होला होइन। अहिलेको परिस्थितिको लागि म ठिक छैन, बरु निर्वाचन हुने भयो भने त्यो बेलामा पार्टी खोलेर अगाडि बढाउँला भन्ने उहाँको व्यक्तिगत पनि होला केही।
तर उहाँले समर्थन गरेको सुशीला कार्कीको प्रधानमन्त्री जो उहाँले पनि समर्थन गर्नुभयो।
हजुर,
त्यति बेला बालेन शाहले जसलाई भन्नुहुन्थ्यो उहाँ नै प्रधानमन्त्री बन्ने परिस्थिति थियो। त्यो 24, 25, 26 गतेको त्यो समय हेर्ने हो भने उहाँ नै निर्णायक देखिनुहुन्थ्यो।
हो हो हो,
उहाँले आफ्नो फेभरको मान्छे, आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनाउनु भयो। देखिने गरी अरू मन्त्रीहरूमा उहाँको भूमिका के छ त्यो समयक्रमले देखाउला।
हजुर हजुर
तर उहाँले रोजेको सुशीला कार्की, उहाँले रोजेको उहाँकै आफ्नै सल्लाहकार जसलाई गृहमन्त्री बनाउनु भयो, उहाँहरूको अहिले भूमिका हेर्ने भने जनता सन्तुष्ट देखिँदैनन्।
हजुर, जसरी काम अगाडि बढ्नुपर्ने हो त्यो बाहिरी चाहिँ नि नदेखिएको जस्तो छ होइन, तर भित्री रूपमा होइन अब धेरै कुराहरू सरकारले गर्ने कामहरू, भित्री रूपमा गर्ने कामहरू हामी बाहिर बसेकाहरूलाई थाहा पनि हुन्न होइन, थाहा पनि हुन्न।
तर आपराधिक क्रियाकलाप जुन 24 गते एक किसिमले भन्ने भने सिंहदरबार लगायतका सरकारी संरचना चलाउनु भनेको त्यो कुनै आन्दोलन होइन।
हो होइन,
उनीहरूलाई कारवाही गर्नको लागि प्रहरीले अगाडि बढाउनु खोज्दा गृहमन्त्रीले रोक्न मिल्छ?
हो बिचमा अलिकति हो, तपाईँले ठिक भन्नु हो, प्रहरीलाई पनि दुविधा भयो के कसरी अगाडि बढ्ने भन्ने। एकातिर फौजदारी प्रकृतिका जघन्य अपराध चाहिँ नि भएको छ, त्यस्ता अपराधीलाई समाउनको लागि त फौजदारी तपाईँको अपराध संहिताले होइन प्रशस्त मार्ग चाहिँ नि प्रहरीको लागि खोलिदिएको छ। प्रहरीले अगाडि बढ्नको लागि कोहीसँग सोध्नै पर्दैन। बिचमा के परिपत्र आयो भन्दाखेरि अदालत के अरे न्यायिक आयोगको चाहिँ नि अधिकार क्षेत्रभित्र पर्ने प्रकृतिका यी चाहिँ नि अपराधहरू भएको हुँदा पकड धपड धकड नगर्नु भन्ने आयो नि होइन, परिपत्र हामीले पनि हेऱ्यौँ। त्यो कारणले गर्दा प्रहरी बिचमा अन्यलमा पर्यो। प्रहरीले तपाईँको प्रमाण सङ्कलन गरेर सूचना डेभलप गरेको आधारमा प्रमाण सङ्कलन गरेर समाएका व्यक्तिलाई पनि छोड्नुपर्ने अवस्था आयो। हुन त उनीहरूलाई अहिले हाजिर जवानीमा छोडेको जस्तो मलाई लाग्छ होइन, तर प्रहरीलाई अब चाहिँ नि अलिकति गाँठो फुकेको हो कि जस्तो चाहिँ नि मैले देख्छु। अहिले प्रहरीले स्वतन्त्रपूर्वक काम गरिरहेको छ र गृह मन्त्रालयले पनि तपाईँको एकदम स्वतन्त्र रूपले काम गर्न दिइरहेको जस्तो मलाई लाग्छ होइन। अब जेसुकै होस्, अब चाहिँ नि कडाइको साथ प्रस्तुत हुनुको विकल्पै छैन अब हेर्नुहोस्, किनभने अहिले पनि प्रहरीहरूलाई अहिले मैले दुई तिनवटा दृश्य हेरेँ, ट्राफिक प्रहरीले इमान्दारीका साथ ड्युटी गरिरहेछ, त्यसको चाहिँ नि टाई समातेर घिसारिरहेछ। अब यो अवस्था कदापि चाहिँ नि दोहोरिन हुन्न। हेर्नुहोस्, राज्यले हो, राज्यले प्रहरीको मनोबल बढाउने नै राज्य हो। हिजोको दिनमा त ल ठिक छ, हिजोका दिनका सरकारहरू प्रहरीको लागि अभिभावकीय दायित्वमा चाहिँ नि चुके, प्रहरीलाई दुरुपयोग गरे। तर अबको यो निष्पक्ष सरकारबाट हामीले पनि धेरै अपेक्षा र सङ्गठनले पनि धेरै अपेक्षा चाहिँ नि गरेको छ। यो बेलामा प्रहरीलाई तपाईँले कडाइका साथ बलियो बनाउँदै जानु भएन भने निर्वाचन तपाईँ कसरी गराउन सक्नुहुन्छ? लुटेको हतियार बाहिर छ, जघन्य अपराधी अहिले पनि काठमाडौँ सहरमा चाहिँ नि बसिरहेछन्। यो अवस्थामा तपाईँले त शान्तिपूर्ण चुनावको कल्पना गरेर मात्रै हुन्न, प्रहरीलाई चाहिँ नि मजबुत बनाउनुपर्छ।
कतिपयले राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर पनि आवाज उठाइरहेछन्। हिजो अस्ति मात्रै पनि र्यालीहरू पनि निस्के, त्यस्तो केही सम्भावना देखिन्छ?
हजुर होइन, हेर्नुहोस्, अब मिडियाले पनि अब रातारात चाहिँ नि विभिन्न ओहदाका व्यक्तिहरू निर्मल निवासबाट चाहिँ ओहोर दोहोर गरिरहेछन् भनेर त्यो क्यामेरा घुमेको पनि मैले देखेको थिएँ। कतिको सत्यता हो मलाई थाहा छैन होइन, घुमाइरहेको पनि देखेको थिएँ होइन। अब जनता हो, हेर्नुहोस्, सबैभन्दा ठुलो जनता हो। अहिले हेर्नुहोस् न, अहिले चाहिँ नि के अरे कति तोपको चाहिँ नि गोली के अरे हाने पनि यो सत्ता ढल्दैन भनेको मैले न्युजमा सुनेको थिएँ। खोइ त गर्लम गुर्लुम्मै ढल्यो त, उहाँले बोलेको एक महिना पनि नागेको थिएन, ढल्यो त। जनतै हो कि, जनताले चाह्यो भने राजतन्त्र आउनु पनि सक्ला। अब अहिले सबै हेर्नुहोस्, सबै विकल्पहरू असफल भएपछि अन्तिम विकल्प चाहिँ नि जनताले छान्न पनि सक्छन्। हेर्नुहोस्, हिजोको विभिन्न ठुला ठुला दलहरूलाई तपाईँले चाहिँ नि विश्वास गरेर सत्तामा राख्नुभयो 35 वर्षसम्म। तपाईँको दरबार त 18 वर्ष अगाडि अनप्रेसिडेन्टेड, कसैले त्यसो सोचेको थियो? सर्लक्क जनतालाई जनताको नासो दिएर त गयो। राजतन्त्रका त्यो बेलाको पूर्व राजाहरू त एकदम आनन्दसँग बस्नुभयो त धैर्यताका साथ। उहाँहरूलाई कहिले पनि सत्ताको चाहिँ नि लोभ त्यो यो अवधिमा जागृत भएको देखिएन। हाम्रो अहिलेको नेताज्यूहरूलाई त सत्ताबाट हटेको एक महिना हुनुहुन्न, छटपट छटपट। अब हेर्नुहोस् त, यो जेनजी भाइहरूको विद्रोहले गरेको आन्दोलनबाट सत्ताच्युत भएका पार्टीका नेताजीहरू तेस्रो दिनदेखि नै छटपट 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 उहाँलाई सुरु भयो। किनभने थाहा छ, 3.5 दशक राज्य सत्तामाथि उहाँहरूले पकड जमाएर बस्नु भएको थियो होइन। त्यो अवस्थाले गर्दा हामीले यो नियति चाहिँ नि भोग्नु परेको जनता हो। जनताले भोलि राज संस्थालाई अब भएन, सबै विकल्प चाहिँ नि परीक्षण भए, सबैलाई हामीले विश्वास गऱ्यौँ, अब चाहिँ नि अन्तिम विकल्प हेरौँ भनेर राजालाई तपाईँको होइन स्पेस दिन पनि सक्छन्, जनताको हातमा छ।
तपाईँलाई महत्त्वपूर्ण।